अब मेरो आफ्नो यो नगरसभाको सभापतिमा म किन उठ्यो, मेरो उद्देश्य के हो भनेर तपाईहरूको जिज्ञासा पनि हुनसक्छ र पब्लिकलाई पनि यो जिज्ञासा पनि हुने स्वाभाविक पनि हो। अब मेरो व्यक्तित्वको कुरा गर्ने हो भने महामानव बीपी कोइराला गणेशमान सिंहज्यू 2033 सालमा तपाईँको राष्ट्रिय मेलमिलाप भनेर सन्देश लिएर नेपालमा आगमन भइसकेपछि त्यसकै आधारमा मैले चाहिँ राजनीति सुरु गरेको थिएँ। यो चौरौँ नेपाली कङ्ग्रेसको महाधिवेशनको सङ्घारमा यो नगरको चुनाव नभएको झन्डै झन्डै 15 वर्ष जति भइसक्यो। तर यो चौरौँ महाधिवेशनमा को सङ्घारमा नगरलाई पनि समावेश भएर गएपछि त त्यो माहौल त राम्रो माहौल त बनेको थियो। अब त्यसमध्येमा पनि कङ्ग्रेसले चौरौँ महाधिवेशनमा गर्ने भनेर चाहिँ घोषणा गरिसकेपछि पब्लिकमा अथवा नेपालमा अथवा अन्तर्राष्ट्रियमा कि नेपाली कङ्ग्रेसले यो अवस्थामा महाधिवेशन गर्न सक्छ कि सक्दैन भन्ने किसिमको धेरै उतार चढाव कुराहरू चाहिँ आयो बाहिर। तर एउटा कुरा तपाईँहरूलाई म के भन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस यस्तो शक्ति हो जसले चाहिँ जे बोल्छ त्यही गर्छ भनेर चाहिँ आम नेपाली जनतामा त्यो छाप छ र त्यो छापको आधारमा नै चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले अहिले अलमोस्ट ठाउँमा चाहिँ के छ भन्दाखेरि महाधिवेशन सफल मात्रै होइन, शान्तिपूर्ण तौर तरिकाबाट भव्यताका साथ चाहिँ सम्पन्न गरेको थियो।